NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, मानवाधिकारको अवस्था र देशको अर्थतन्त्रको अवस्था र लगानी सम्मेलन र नेपाल र नेपालीको लागि अब लोकतन्त्र साँच्चीकै कस्तो अवस्थामा छ र लोकतन्त्र सङ्कटमा परेकै हो त भन्ने बारेमा आज हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। कृष्ण पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
पछिल्लो समय तपाईँ लोकतन्त्र सङ्कटमा पर्न लाग्यो भन्ने भनिराख्नु भएको छ, कारण के हो?
सङ्कटमा पारिँदैछ। म तपाईँलाई भारतको एउटा उदाहरण सुनाउँछु। हरियाणाबाट चाहिँ जब चाहिँ पन्जाबबाट अलग भयो नि, 67तिर हुनुपर्छ, 60को दशकमा एकजना निर्दलीय सांसद हुनुहुन्थ्यो निर्वाचित, गया प्रसाद उहाँको नाम थियो। अनि उहाँ कहिले यो दल कहिले ऊ दल भनेर भने हुनाले आयाराम गयाराम भन्ने उखान प्रसिद्ध भयो अघि। तर त्यसको पछाडि पनि एउटा कारण छ नि, त्यो सवर्णले दलितलाई बदनाम गरेको भन्छन्। गया प्रसाद भनेको पपुलर लिडर थिए, उनले एकै दिनमा तिनवटा पार्टी कसरी बदलिए? त्यसैले त्यो एउटा दलितलाई होच्याउन आयाराम गयाराम भनिएको, उनीभन्दा धेरै दल बदलुहरू थिए। त्यो बेला इन्टरनेट थिएन, टिभी थिएन, तीन पटक एकै दिन दल बदलेको त हुँदैन भनेर त्यो उखानमा प्रयोग गर्न चाहन्न आयाराम गयारामको। तर नेपालमा अहिले के छ भने सत्ता अन्तिम सत्य, त्यसैले कभी इधर कभी उधर, भारतको बिहार राज्यको मुख्यमन्त्री नीतिश कुमारको जस्तो प्रचण्डको पनि कभी इधर कभी उधर अघि ज्यादा देखिन्छ। त छोटकरीमा भन्नुपर्दा नेपालका दुईटा पात्र छन्, दुईटा पात्रको गजबको कम्बिनेसन छ, शेरबहादुर देउवा र पुष्पकमल दाहाल, जो सत्ताबाट बाहिर बस्नै सक्दैनन्, जेल जाने डर छ। सङ्क्रमणकालीन न्यायमा पनि एउटा मानवता विरुद्धको अपराधमा एउटा बेपत्ता पारिएको घटनामा दुईटैलाई जेल जाने डर छ, त्यसैले तुवाइराख्छन् उनीहरूले सकेसम्म। यो सत्ताको गठबन्धनमा पनि उनीहरू त्यही गर्छन्। अब पोलिटिकल इक्वेसन भन्नुहुन्छ भने 77 सालपछि ओलीजीका अहङ्कारले गर्दाखेरि, हटले गर्दाखेरि संसद विघटनपछि सबैले गएर शेरबहादुरजीलाई ज्यू ज्यू प्रधानमन्त्री बनिदिनुहोस् भन्नुभयो। माधवजी, पुष्पकमलजीले शेरबहादुरजीको जगजगी भयो, अवसर पाउनुभयो, तर उहाँ चाहिँ झन् बदनाम हुँदै जानुभयो, अवसरको सदुपयोग सुशासनका लागि गर्न सक्नु भएन। त्यसपछि पुष्पकमलजीको दौर आयो, जुन अस्तिको चुनाव भयो, काङ्ग्रेसले प्रधानमन्त्री हुँदा एमालेको पनि हाई हाई प्रधानमन्त्री बन्नुभयो र अहिले पछिल्लो चरणमा आएर फेरि काङ्ग्रेसको बन्नुभयो, फेरि एमालेको बन्नुभयो। अब त्यो सिफ्ट भयो। अब काङ्ग्रेसका शेखर कोइराला गुटदेखि शेरबहादुर गुटदेखि सबै ओलीजीकोमा छाद हानेर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर ओलीजीतिर सिफ्ट भएको छ। एउटै रोटेसन म्युजिकल चेयर घुमिराखेको छ यिनै नेताहरूमा। जब कि यी सेठ भए, हाम्रो मधेसमा सेठ भन्छ, सेठ भनेको त्यो गद्दीमा बस्ने चाहिँ व्यापारी, सेठ पुष्पकमल, सेठ खड्गप्रसाद, सेठ चाहिँ शेरबहादुर देउवा, सेठानी आर्जो देउवा। यो सेठ र सेठानीहरू विरुद्ध यति ठुलो जनमत छ देशमा, अब यसले निकास कसरी पाउँछ कुरो चाहिँ
होइन। प्रचण्ड शेरबहादुर देउवा मिलेर देशमा विकास र समृद्धिको यात्रा सुरु गर्न सक्नुहुन्न, फेरि पनि त्यो सम्भावना छैन। उहाँहरूबाट देशमा प्रगति उन्नति हुँदैन, हस्तान्तरण सुशासन हुँदैन।
अब शेरबहादुरजीकै अभिव्यक्तिलाई सापटी लिने हो भने अब उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न। मैले देखाएँ उहाँहरू ओलीजीको छाँद हालेर लाग्नु भएको छ त, ओलीजीको चोइस भयो। अब प्रचण्डजीसँग बोकेर प्रचण्डजीलाई मानेर सेकेन्ड म्यान भएर बस्ने कि शेरबहादुरजी अथवा अरूजीहरूको भर चाहिँ मतलब के भने फर्स्ट म्यान प्रधानमन्त्री भएर बस्ने। त्यसैले ओलीजीले मुसो खेलाए जस्तो खेलाइराख्नु भएको छ अहिले पछिल्लो चरणमा।
त्यसो भए केपी शर्मा ओली जे भने त्यही भइराखेको छ त हाम्रो राष्ट्रिय राजनीतिमा।
मैले तपाईँलाई उदाहरण दिएँ, 77 पछि शेरबहादुरजी हाई हाई भएर चाहिँ प्रधानमन्त्री खाइदेऊ भनियो अघि, पछि पुष्पकमलजीको भयो, त्यो सिफ्ट भयो अहिले। अब चौथो कुरो सौदाबाजीको राजनीति भयो। सौदाबाजी के भने माओवादी चाहिँ खतम भयो, सुन कमरेडहरूको वर्चस्वमा गयो।
अब माओवादीको औचित्य सकियो त हाम्रो देशमा,
मार्क्सवाद उहाँहरूले त्यो भन्नुभयो, किनभने सुन कमरेडहरूले चलाएको पार्टी हो।
तर माओवादीकै हाली मोबाइल छ देशमा सत्तामा, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ अहिले।
सुन्नु न, नुन कमरेड जुन छन् नि, मार्क्सवाद, लेनिनवाद, माओवादको कुरा गर्ने ती साइड लागे। अहिले यो सुन कमरेडको पार्टी हो, यसलाई सत्तामा नबसेपछि जेल गइहाल्नुपर्छ भन्ने छ। अब रवि लामिछानेजीको अभ्युदय यही विकृतिको कारणले भयो। उहाँ हल्ला गरेर यो ठाउँमा आउनुभयो, हल्ला गरेर भने एक दिन धरना गर्नु भएन, एक दिन जुलुस गर्नु भएन, एक दिन गिरफ्तारी दिनु भएन, एक दिन सत्याग्रह गर्नु भएन। त्यसैले उहाँ हल्ला गरेर आउनुभयो। त्यसैले उहाँको सङ्गठन छैन नि धेरै, सुशासन नै उहाँको प्राण भनेर आउनुभयो, आशा गरे। तर उहाँले सुन काण्डमा चाहिँ सौदाबाजी गरिदिनु भयो, सुन र सहकारीलाई साट्नुभयो। म ठग भन्दिनँ नि, सहकारी ठग म भन्दिनँ, तर प्रश्न उहाँमाथि उठ्यो, उहाँले प्रश्न उठाउनु भयो, हजारौँ प्रश्न अरूको बारेमा प्रश्न उठ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले यो अनुसन्धानलाई चाहिँ दायरा ठुलो पारेर, म संसदीय छानबिन पनि भन्दिनँ, त्यहाँ सत्ताकै मेजोरिटी हुन्छ, केही पनि हुँदैन, निष्पक्ष छानबिन गरेर मुद्दा चलाएर अदालतले उहाँलाई दोषी प्रमाणित गरेन भने म निर्दोष भन्दिनँ, साबित गर्ने, निर्दोष साबित गर्ने ग्राउन्ड छैन ऋषि बाबु। अदालतले उहाँलाई दोषी प्रमाणित गर्न सकेन भने फेरि फर्केर आउनुहोस्, होइन भने उहाँ पनि यही म्युजिकल चेयरको खेलाडी बन्न लाग्नुभयो। त्यस कारणले के हो भने अब कता जान्छ नागरिकको विद्रोह? अब आशाको बिन्दु एउटै छ। आशाको बिन्दु के भने इन्टरनेट प्रयोग गर्ने, सामाजिक सञ्जालमा रमाउने चेतनशील पुस्ताको जमात बढ्दैछ। जब त्यो जमात 50%बाट माथि लाग्छ, यी अहिलेका सेठ राजनीतिज्ञहरूको भविष्य समाप्त हुन्छ। जबसम्म 50% माथि यो युवा पुस्ताको वर्चस्व हुँदैन मतदानमा, तबसम्म यो सेठजीहरूलाई खेलाइराख्नुहुन्छ।
होइन, तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा कुरा गरिरहँदाखेरि पार्टीका सभापति एवं गृहमन्त्रीको भनाइ के छ भन्दाखेरि सहकारी ठग त कङ्ग्रेस हो, एमाले हो, शीर्ष नेताहरूले गरेका छन्, मैले त ठगेको होइन, म त पीडितलाई न्याय दिँदैछु, रकम फिर्ता गर्दैछु।
अब उहाँले जगतलाई मूर्ख ठान्नुभयो, फेरि जगतलाई मूर्ख नठान्नुहोस् रवि लामिछानेजी। अवसर पाउनुभएको छ, तपाईँले एउटा कुरा गर्नु भने हाई हाई हुनुहुन्छ, यो केसमा उन्मुक्ति पाउनुभयो भने। र दोस्रो कुरो अदालतबाट अघि अभियोजनपछि दोस्रो कुरो यी सेठ र सेठानीहरू छन्, यिनीहरूको बारेमा कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने पब्लिकमा चाहिँ उहाँ फेरि सुपर हिरोको रूपमा प्रस्तुत हुनुहुन्छ। तर के बुझ्नुहोस् भने रवि लामिछानेजी, तपाईँ लोकतन्त्रलाई घात गर्दै हुनुहुन्छ, लोकतान्त्रिक मूल्यलाई। पुलिसको आइजिपीलाई उभ्याएर, त्यो त गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा चल्ने त बिचरा बबु र सिपाही न हो, आइजिपीलाई संसदीय समितिमा उभ्याएर आफ्नो निर्दोषिताको प्रमाणपत्र दिन लाउनुहुन्छ। तपाईँ पुष्पकमल दाहाल प्रधानमन्त्री जो आफै अभियुक्त हुनुहुन्छ, अथाह पैसा दुबई र चाहिँ उसमा छ भन्ने छ, सिङ्गापुरमा छ भन्ने छ, एनसिएल महाघोटालामा त्यतिकै खानुभएको छ तिनटै शीर्ष नेताहरूले। अघि तपाईँ पुष्पकमल दाहालले दिएको सर्टिफिकेटको आधारमा निष्पक्ष छु, मतलब के भने उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। तपाईँ दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ तपाईँको लागि अवसर हो। निष्पक्ष छानबिन गराएर अदालतमा मुद्दा चलाएर अदालतबाट किनारा लगाउँ। अब मैले भन्नु नहुने शब्द म फेरि भन्छु, अब अदालत पनि म्यानेज गरेर तपाईँ आउनुभयो भने कतिपय चुप लाग्लान् अघि, तर नागरिक नजरमा अहिले रवि लामिछाने अभियुक्त हो र सौदाबाज हो। सौदाबाज भनेको सुन काण्ड महराजीलाई पक्रेर किन छोड्नुभयो? अदालतले निर्णय गर्थ्यो नि उहाँ बिरामी।
होइन, केपी शर्मा ओलीले पनि भनिसक्नुभयो नि त निर्दोष हो, उहाँको कमी कमजोरी केही छैन भनेर बखान गर्नुहुन्छ गृहमन्त्री।
अब केपी शर्मा ओलीजीले राम मन्दिर नेपालमा पर्छ भन्नेदेखि लिएर अब यति हावादारी कुरा विगतमा गर्नुहुन्छ त उहाँको प्रधान न्यायाधीश हो? प्रश्न यही हो। त्यसले यो सेठजीहरूको हावादारी कुरामा हामी नजाउँ, हामी मूल्यमा जाउँ। मूल्य के हो भन्नुहुन्छ भने रवि बाबु, जीबी राई पक्राउ पर्नुहुन्न। जीबी राई पक्राउ परेका दिनमा रवि लामिछानेको राजनीति समाप्त हुने खतरा छ।
जीबी राईलाई पक्रेर कोही पनि तयार छैन, सरकारै तयार छैन।
कोही पनि तयार छैन। र जीबी राईको बारेमा एउटा कुरा हेर्नुहोस् है, तपाईँले मुख खोल्न लाउनु भयो, म एउटा कुरा भनौँ। अरबौँको कारोबार गर्ने जीबी राईको कम्प्लिकेसन भनेको, समस्या भनेको गोर्खा मिडिया, जहाँ रवि लामिछाने 15%को सेयर धारक र चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
भन्नु चाहन्छ, जनता जान्न चाहन्छ,
तपाईँ यहाँको म्यानेजिङ डाइरेक्टर होइन ऋषि बाबु, यहाँको कुरा तपाईँ जिम्मेवार हुनुहुन्न। यहाँ केही भयो भने उहाँ म्यानेजिङ डाइरेक्टर प्लस 15%को साझेदार हुनुहुन्छ। त्यो जति पनि 60 करोड प्लस 1 अरब रुपियाँमा अपचलन भएको भनेको छ सहकारीको पैसा, त्यो रवि लामिछानेजी म्यानेजिङ डाइरेक्टर भएकै कम्पनीमा आएको छ। त्यसले रवि लामिछानेजी डराइसक्नुभयो नि, उहाँ जेल जाने कि अब यो गर्ने भन्दा पुष्पकमल दाहालजी, खड्ग प्रसादजी, आइजिपी बसन्तबहादुर कुँवरजीलाई चाहिँ बयानबाजी गराएर झन् बिग्रिँदैछ, झन् बिग्रिँदैछ ऋषि बाबु। अघि दुईवटा कुरा गर्नुहोस्, तपाईँले गर्ने दुईवटा कुरा हो। एउटा कुरा गृहमन्त्रीबाट आफै शान्ति समाजले एउटा वक्तव्य दिएको थियो धेरै अगाडि,
गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ।
होइन मार्ग प्रशस्त गर्नुहोस् भनेको थियो, त्यो भनेको छोड्नुहोस्। लिच्चड चरित्र लोकतन्त्रमा पतन भएर जान्छ, त्यो हो केदार कार्की अहिले कोशीको मुख्यमन्त्री। शेखर कोइरालाजी छाँद हालेर लाग्नुभएको छ ओलीजीसँग मिलौँ भनेर, एमाले र काङ्ग्रेस भनेर।
उतातिर उहाँ अल्पमतमा परिसक्नुभयो। लोकतन्त्रको शाश्वत सत्य भनेको के हो भने कोही पनि अल्पमतमा पर्छ भने एक सेकेन्ड पनि पदमा रहन सक्दैन। हो, कानुन अनुसार मध्यावधिमा जान सक्छ कि मध्यावधिमा जानु पर्यो, त्यो आत्महत्याको मार्गमा किन जानुहुन्छ काङ्ग्रेसका साथीहरू? अहिले देश त्यो मुडमा छैन। अघि होइन भने लेखेर दिइसके 53 जनाले पास भइसक्यो कि विश्वासको मत लिनुहोस् भनेर। अब कानुन सबै धारा प्रयोग भएको हुनाले डिजल्भ हुने मात्रै उपाय छ, न म छोड्दैन भन्न पाइनँ। अल्पमतमा त परिसक्नु भयो नि। अब अल्पमतमा परिसकेपछि के हो भने लोकतन्त्रको विकृति हो त्यो, सङ्घीयता बदनाम गरेको। त्यसैले नेपालको राजनीति कहाँ घुम्यो त भन्दा कभी इधर कभी उधर। दल बदल चाहिँ अलिकति सम्भव भएन, 40% 20%को नियमले, पहिला त 40% थियो होइन। अब के भने कभी इधर कभी उधर। नीतिश कुमारले त केही राम्रा काम गरेका छन्। यो नेताहरूको चाहिँ ज्यान जोगाउनु नै अन्तिम उपाय। ज्यान जोगायो भने भ्रष्टाचारमा जेल नजानु। अब रवि लामिछाने पनि त्यही इन्जिनमा, कहिले पुष्पकमल दाहालले, कहिले खड्ग प्रसादले, कहिले चाहिँ मतलब के भने शेरबहादुरले हाँकेको इन्जिनमा अब डिब्बा भएर को आयो त भन्दा रवि लामिछाने। पतन हो यो, नागरिकको भावनामाथि कुठाराघात हो, घात हो सुशासन।
सरकारी पीडितलाई न्याय नदिने, पैसा फिर्ता नगर्ने, अनि सरकार के भनिरहेछ भन्दाखेरि छानबिन समिति बनाउने, कानुन बनाउने रे, कानुन बनाउने रे क्या, कानुन बनाएर मात्रै रकम फिर्ता गर्ने रे।
म यी त भन्दैछु, म रवि लामिछानेलाई ठग भन्दिनँ नि, छानबिन गर्नुहोस् निष्पक्ष, अवसर छ। तर जति तपाईँ अहङ्कार गरेर घोक्रू सुकाएर चिच्याउँदै हुनुहुन्छ नि, अहिले अरूलाई गाली गर्दै हुनुहुन्छ, तपाईँ ठग हो भन्ने आफैले आफैलाई प्रमाणित गर्दै हुनुहुन्छ। योभन्दा बढी नबनाऊ। र बद्री मण्डलको मैले कुरा गरेँ, गजेन्द्र नारायण सिंहले हुर्काएको मधेसको अधिकारको सद्भावना पार्टी, बद्री मण्डलले उप प्रधानमन्त्री खाना शाही शासनका दौरान ज्ञानेन्द्रको पाउमा चढाइदिनु भयो। शेरबहादुरजीका धेरै प्रश्न उठिसके। शेरबहादुरजी उहाँको श्रीमतीको बारेमा, भ्रष्टाचारको बारेमा, उहाँको पछि लागेर काङ्ग्रेस चाहिँ विसर्जनको कगारमा छ। सङ्ख्या भएर हुँदैन, मूल्यमा काङ्ग्रेस विसर्जनमा गइसक्यो, लोकतान्त्रिक मूल्य छैन काङ्ग्रेसको। लफ्फाजीहरूको कहिलेकाहीँ यसो बोलेको सुन्छु, सबै म लफ्फाजी भन्छु। विपक्ष भने शेखर कोइराला, उहाँको चेला केदार कार्कीको आचरण हेर्नुहोस् न। शेखर कोइरालाजी आउनुभयो भने लोकतन्त्रको भविष्य के हुन्छ हामीले त त्यसबाटै हेर्ने हो के, हामीले मूल्यको कुरा गर्ने हो ऋषि बाबु। अब तपाईँको यो कुरा गर्दाखेरि के हुन्छ भने अब यो लफ्फाजीहरू हाबी भए, नागरिकमा निराशा छ, कुण्ठा छ, दिक्क छन्। अब म जस्तो मान्छे चाहिँ के छ भने मलाई पत्रकारले र्याक र्याक्ती पार्नुहुन्छ कि तपाईँ ग्लानी गर्नुहुन्छ कि गौरव यो लोकतान्त्रिक गणतन्त्रमा भन्नुहुन्छ। म ल्याएकोमा गर्व नै गर्छु, हामीले ल्याएको हो, नागरिकले ल्याएको हो।
तर लोकतन्त्रले केही दिएन,
म नेतामा ग्लानी गर्छु, केही दिएन त नभन्नुहोस्। म नेता, सुन्नुहोस् न, म नेता
जनतालाई छैन डेलिभरी दिन सकेन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। तपाईँ त लोकतन्त्रको लागि लडेको नेता, राष्ट्र संस्थाको विरुद्ध सडकमा आएको नेता, मानवाधिकारवादी नेता।
हो, म यी त मानवाधिकारवादी भन्दा नि लोकतन्त्रको लागि गरे हुनाले खालि मानवाधिकार जोड दिनुभयो, मानवाधिकारको म्यान्डेटमा सबै पर्दैन। अघि म एउटा लोकतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रमा हिँडेको, मेरो लासले पनि लोकतन्त्रको विकल्प खोजौँ भन्दैन। अब समस्या के छ भने यो व्यवस्था ल्याएकोमा मलाई गर्व छ, यी नेताहरूमा मलाई ग्लानी छ। जब तपाईँले यो प्रश्न तेर्स्याउनुहुन्छ, ल सत्य बोल्नुहोस्, तपाईँलाई चाहिँ के छ भन्दाखेरि छाती पिटेर ठिक गरेको छ नेताले, म भन्न सक्दिनँ। त्यसले मलाई अभियुक्त बनाइएको छ। अभियुक्त कसले बनायो? सेठ शेरबहादुर, सेठ पुष्पकमल, सेठ माधव नेपाल र सेठ चाहिँ तपाईँको यो के भने चाहिँ खड्गप्रसादहरूले हामीलाई अभियुक्त बनाइदिए। भोजन यिनीहरूले गरे सत्ताको सबै, अघि बदनाम हामीलाई गराए। अब कुरो के छ भने माधव नेपाल अर्को पात्र हेर्नु, कुण्ठाको पात्र, कुण्ठै कुण्ठाले भरिएको पात्र। बालुवाटार घोटालामा ललिता निवासमा सर्वोच्चले आदेश दिइसक्यो कि बाबुराम र माधव नेपालप्रति चाहिँ तपाईँ चाहिँ छानबिन गर्नुहोस् भनेर। हो, लोकतान्त्रिक गणतन्त्रमा विधिको सर्वोच्चता हुन्छ, व्यक्तिको हुँदैन। अब लामिछानेजीको पनि पार्टीमा व्यक्तिको सर्वोच्चता भयो, व्यक्तिको सर्वोच्चता भयो। अब त्यसले खायो, इलामकै चुनावमा खान्छ, हेर्दै जानु होला तपाईँहरू। आफैले आफैलाई खान्छ।
समस्या छ होइन दलहरूमा, नेतृत्वमा होइन, सिद्धान्तमा, नीतिमा, विचारमा, दृष्टिकोणमा। तर जुन जोगी आए पनि कानै चिरेको किन यस्तो भइरहेछ राजनीतिमा?
कान चिरेको राम्रो कि नराम्रो पहिला यो प्रश्न भन्नु।
भन्नुहोस् तपाईँ, राम्रो कि नराम्रो कान चिरेको?
म यो होइन हो, कान चिर्ने चाहिँ सांस्कृतिक प्रक्रियामा आफ्ना परम्परामा आफ्ना अधिकार हुन्। अहिले धेरैले टप लाएको देख्छु म, उनीहरूको स्वतन्त्रता हो। केटाले पनि टप लाएको देख्छु। किनभने हेर्नुहोस्, आज तपाईँ बिडी पेन्ट लगाइराख्नु भएको छ, बिडी पेन्ट भने छोटो, यो देवानन्दको पालाको, मैले अलिक रमाइलो कुरा गरेँ अघि। मेरो पालामा अमिताभ बच्चनको पाला भन्दा प्यारेलल, ए सबै फोहोर सिगान सबै सोहोर्ने प्यारेलल भनेको लामो पेन्ट लाउँथ्यो, फेरि त्यो छोटोमा आयो। त्यसैले उखान टुक्काहरू परिस्थिति काल अनुसार बदलिन्छन् होइन। खैर यो त विषयान्तर भयो अघि। तर नागरिकमा जुन जोगी आए पनि कानै चिरेका होइन कि यो जोगी त सबैभन्दा ठुलो ढोगी रहेछ भन्ने भयो, यो जोगी सबैभन्दा ठुलो ढोगी रहेछ भन्ने भयो।
नयाँ पार्टी आयो नि त देशमा, गत निर्वाचनमा 3वटा पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो।
त्यो त राम्रो हो नि, लोकतन्त्रमा विकल्प खोज्दै जान्छ।
पार्टी धेरै हुनु राम्रो हो लोकतन्त्र?
ल, लोकतन्त्रमा त तपाईँको पसलमा धेरै मिठाई हुनु, खाना हुनु राम्रो हो कि होइन? जुन खाना मन लाग्छ खानुहुन्छ, अघाएपछि सधैँ खाँदा मिठो खाना पनि तपाईँ चेन्ज गर्नुहुन्छ। अब दुर्भाग्य चाहिँ के भयो भने जनमत पार्टीको चाहिँ मैले त्यस्तो सुनेको छुइनँ। अघि सीके राउतजीको मूल्यको आधारमा हामीले टिप्पणी गर्नुपर्छ। बाँकी दुईटा फेरि ध्वस्त हुने कगारमा गए। रेशमजीको पार्टी नियर एबाउट 3% आउन लागेको, श्रीमान श्रीमतीको झगडाले चाहिँ अब त्यो झगडाको पछाडि चाहिँ को छन् फेरि दुईटा सेठजी छन् नि, पुष्पकमल दाहाल र खड्गप्रसादजी एकातिर, एकातिर चाहिँ शेरबहादुरजी हुनुहुन्छ। त्यो दुईटा सेठजीको कोप भाजनमा मतलब के भने लोभमा परेर ध्वस्त पार्न लाग्नुभयो नागरिक उन्मुक्ति पार्टी। म त शुभकामना व्यक्त गर्छु, मिल्नुहोस् भनेर। मैले आजसम्म कसैलाई पनि फुट्नुहोस् भनिनँ, अरू फुट्दा म खुसी हुन्न है। हेर्नुहोस् अघि राजनीतिक नेता खुसी होलान्। अब दोस्रो कुरो आयो रवि राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति के भयो भन्दाखेरि अब यो व्यक्तिगत जान्छ तपाईँलाई भनौँ, बडो शालीन मान्छे अघि हाम्रो उहाँ चाहिँ के हुनुहुन्छ अरे स्वर्णिम वाग्लेजी। अघि हिजो दाई भाउजूको ज्यादती सहन नसकेर भने आर्जु भ्रष्टाचारी भनेर पार्टी छोडे भन्नुभयो, जगजगी हुनुभयो। आज सहकारी ठाकको मतियार भनेर फेरि त्यहाँ मतियार बन्न लाग्नु भएको छ। मान्छेले भन्ने कुरो नि। दोस्रो कुरो
अहिले त राष्ट्रिय पार्टीको सभापतिको त प्रवक्ता भन्नुभएको छ।
सुन्नु न, सुन्नु, शालीन हुनुहुन्छ उहाँ, भविष्यको एउटा तारा हो, पार्टी जोगाउनुहोस् आफ्नो। सुमनाजी राम्रो गर्नुभएको छ। सुमनाजीले शिक्षकले राजनीति गर्न पाउँदैनन् भने होइन नि, कानुन पढ्नुहोस् न, कानुन कसले बनायो? यिनै सेठजीहरूको पार्टीहरू बहुमतमा हुँदा बनाए। सेठजीहरूको पार्टीले के कानुन बनायो भने शिक्षकहरूले दलीय संलग्नता सम्बन्धमा एउटा कानुन बनायो। सुमनाजीले यो आचार संहिता लागू गरौँ भनेर, कानुन लागू गरौँ भन्नुभयो। म सुमनाजीलाई साथ दिन्छु। सुमनाजी भनेको आशाको बिम्ब बोलेको अघि। अहिले दुईटा कुरा गर्दाखेरि रासपामा बडो चम्किलो ताराको रूपमा स्वर्णिमजी र तपाईँको सुमनाजी आशा गरेको छ। अब लामिछानेजीको कारणले व्यक्तिको सर्वोच्चता, लामिछानेको इमेजले भोट आएको भन्ने धारणाबाट मुक्त हुनुहोस्, जोगाउनुहोस्। समृद्ध लोकतन्त्र जहाँ छ त्यहाँको उदाहरणलाई प्रस्तुत गर्नुहोस्। अब यही भयो कि आफू भ्रष्टाचारमा परिन्छ भनेर काङ्ग्रेस एमाले माओवादीका नेताले पाले, एनसेल महाघोटालाबाट यति पैसा बनाएको छ, त्यो पैसाले नेपालको राजनीतिलाई कब्जा गरियो। हेर्नुहोस्, शेरबहादुर के अरे निकास छैन राजनीतिमा, प्रधानमन्त्री बन्नु होला ओलीजी, तर सिङ्गो गिरिबन्धु टी स्टेटमा सिङ्गो क्याबिनेट चाहिँ इन्भल्भ भएको होइन र सर्वोच्चले डामेन र तपाईँ के आशा गर्नुहुन्छ? त्यसैले म त एउटा कविता भन्छु, दशकौँ अगाडि लेख्या, मृत्यु रुगेर अविरल हीनता जगाएँ मैले, यो मध्यरातमा किन हो सपना सजाएँ मैले। म जस्ता नागरिकहरूले अहिले पनि सपना सजाइरहेका छन्। लोकतन्त्रको सबलीकरण, सुदृढीकरण, त्यति हो सपना।
लोकतन्त्र बचाउनु पर्यो, लोकतन्त्रको विकल्प छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ होइन?
मान्ने होइन, लोकतन्त्रको विकल्प खोज्नु हुँदैन। म दुईटा जमातलाई प्रतिनिधित्व हुँदैन, हुँदैन।
लोकतन्त्रको विकल्प खोज्नु हुँदैन। नेपालमा त सुरु त लोकतन्त्रको विकल्प राज संस्था ल्याउनुपर्छ, संविधान छ नि समाप्त पार्नुपर्छ, 47 सालको संविधान बिउताउनुपर्छ।
हो, यही त डर लाग्दो भयो। हो त, पपुलारिटी पनि बढ्यो। ज्ञानेन्द्र शाहको लोकप्रियता बढ्यो यी सेठजीहरूको बदनामीले गर्दा, सेठजीहरूको बदनामीले गर्दा। त्यसैले म दुईटा जमातलाई प्रतिनिधित्व गर्छु जसको आवाज कमजोर छ आज। एक कुनै पनि अवस्थामा हिंसाको वकालत र अवलम्बन गर्नु हुँदैन, एक कुनै पनि अवस्थामा लोकतन्त्रको विकल्प खोज्नु हुँदैन। त्यसले लोकतन्त्रको विकल्प नखोज्ने भने के हो? ऊ शान्ति समाजले अस्ति लोकतन्त्र दिवस मनाउँदा भन्यो कि दागी नेताहरूलाई कारबाही, नागरिक खबरदारी, लोकतन्त्रको रक्षाको लागि, सुशासनको लागि। अब दागी नेताहरूलाई कारबाही गर्न सकिएन। त्यसैले दुईटा म भन्छु नि, म कमजोर छु, हिंसाको आवाज पनि बढ्न थाल्यो, लोकतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने पनि बढ्न थाल्यो। त्यो बढाउन कसले त भन्दा सेठजीहरूले व्यापार बनाउनु भयो राजनीतिलाई, सेठ र सेठानीहरूले। अब सेठजीहरूलाई फाल्न काङ्ग्रेसको साबर के को बिपीको पार्टी, यो भ्रष्टको पार्टी भन्छ नि सबैले। सङ्ख्या छ, छोडेर जान सक्दैनन्, पचासौँ वर्ष लामो लोकतन्त्रको योगदान छ, तर यो भ्रष्टको पार्टी भन्छन्। अब भ्रष्टको पार्टी भनिसकेपछि के हो भने विकृति भयो, विकृतिलाई फालिदिउँ, जो आउनुहुन्छ चाहिँ सत्तामा चाहिँ जनमतको माध्यमबाट उसले देश हाँक्छ। अब बाबुरामजी हिजो कता भाषण गरे मैले देखाएको थिएँ, 5 वर्ष मलाई दिनुहोस्, 5 वर्ष काट कहाँ 5जना मान्छे छैन राजनीतिमा, 500 भोट कटाउन गाह्रो छ, कसले दिन्छ उहाँलाई 5 वर्षको राजनीति? त्यसले नेताहरूले ठग्छन्। सेठजीहरूले के ठग्नुहुन्थ्यो भने पहिला कार्यकारी प्रधानमन्त्री निर्वाचित बनाऊ, कार्यकारी राष्ट्रपति बनाऊ भन्नुभयो। अब त्यो भन्ने छोड्नुभयो अहिले। किन छोड्नुभयो भने अब अहिले नयाँ जुन जोगीहरू आयो नि नगरपालिका, महानगरपालिकामा, संसदमा, नाम बुझिहाल्नुभयो, यी नयाँ जोगीहरूले प्रत्यक्ष चुनाव भने खाइदिन्छन् भन्ने डर चाहिँ यो सेठजीहरूलाई भयो।
त्यसो बालेन शाहले
म नाम भन्दिनँ, तर डर के हो भने भ्रष्ट सेठजीहरूलाई, भ्रष्ट सेठजी भने शीर्ष नेताहरूलाई, यी शीर्ष नेता मात्रै हो नि, राजनेता होइन नि, यी राजनेता होइनन्, शीर्ष नेता। अब सेठजी भए, सेठजीहरूलाई डर के भयो भने अब अर्काले खाइदिने रहेछ भनेपछि उहाँले त्यो बस पनि रोक्नुभयो। तर संविधानमा कतिपय अपुरा छ, सुधार्नुपर्छ, सङ्घीयतामा विकृति आयो भने के के सुधार्नुपर्छ, त्यो त पुनरावलोकन गरे भइगयो नि। घर नभत्काउँ, घर बनायौँ हामीले, संविधान घर बनायौँ, लोकतन्त्र घर बनायौँ, घरमा आगो नलाउँ, घरमा कस्तो पिल्लर हालेको छ, कस्तो अझ मजबुत बनाउने, घर चाहिँ मजबुत बनाउने, जुम्रा परेका छ मुसा परेका छन् मुसा भगाउने, उपियाँ उडुस छन् भने सफाइ गर्ने, उपचार गर्ने उपायमा लागौँ। तर यो सेठजीहरूले आफू सँगसँगै पार्टी त डुबाउँछन् डुबाउँछन्, आफ्नो अघि लोकतन्त्रै डुबाउँछन् कि भन्ने त्रास छ। अनि तपाईँले मलाई च्याप्नुहुन्छ, तपाईँ जस्तै पत्रकार साथीहरूले लोकतन्त्र दिवसमा सम्झिनुहुन्छ गणतन्त्र दिवस, म छाती पिटेर ठिक भएको छ भन्न सक्दिनँ भने म त अभियुक्तको ठाउँमा छु नि, म त्यो स्वीकार गर्छु।
लोकतन्त्रले के दियो भन्ने प्रश्न त उठान भइसक्यो त देशमा।
हेर्नुहोस्, यो गलत बहस हो, होइन गलत बहस हो।
17 वर्ष भयो लोकतन्त्र आएको, जनताको जनजीविकाको कुरा गर्दाखेरि, मजदुरको कुरा गर्दाखेरि, विद्यार्थीको कुरा गर्दाखेरि समग्रमा देशमा रोजगारी छैन,
सुन्नु न, हेर्नुहोस्, लोकतन्त्रले के दियो भन्ने सम्म त ठिक हो कि भोलि देशले के दियो,
असन्तुष्टि चुलिएको छ, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन भएन, पूर्वाधारमा विकासमा सडकमा समस्या छ, भ्रष्टाचार छ, नेताहरू धनी भए, जनता गरिब भए, कुशासन छ, सुशासन छैन।
भोलि देशले भयो छैन छैन, सबै त मैले स्वीकार गरेँ, तर भोलि देशले के दियो भन्ने बहस बढ्यो भने अप्ठ्यारो हुन्छ ऋषि बाबु। त्यसैले हो यो बहसको निदान भनेको दागी नेताहरूलाई कारवाही हो। दागी नेताहरूलाई कारवाही, पार्टीले सके पार्टीले कारवाही, जनताले सके जनताले मतको माध्यमबाट कारवाही, मुख्य कुरा कानुनी कारवाही। र लामिछानेजीको पनि अझै अवसर छ। सेठ र सेठानीहरूको बारेमा तपाईँले केही साहसिक कदम चाल्नुभयो भने कानुनको दृष्टिमा के हुन्छ अदालतबाट म भन्न सक्दिनँ।
पहिला आफै हेर्नु पर्यो नि त, तपाईँले त पहिला आफूमाथि समीक्षा गर्नु पर्यो, आफूमाथि छानबिन गर्नु पर्यो, अनि मात्रै अरूको बारेमा सोच्नु पर्यो।
मलाई के लाग्दछ भने नि, हो सही हो सही हो।
सुन्नुहोस् न, पहिला आफू क्लिन हुनु पर्यो नि त। तपाईँ क्लिन हुनु भएन भने तपाईँको कुरा जनताले मान्छ?
त्यस कारण त मैले भने लामिछानेजीले त बहिर्गमन होइन कि स्वत राजीनामा दिएर मार्ग प्रशस्त गरेर चुनौती दिनुपर्छ कि मैले मेरो छानबिन गराएँ, सेठजीहरूको पनि छानबिन गरौँ। उहाँलाई त अवसर छ। अदालत हेर्नुहोस्, लामिछानेजीले तिनवटा अवसर पाउनुभयो नि। पहिलो मुद्दामा चितवनबाट सफाइ पाउनुभयो, हेटौँडाबाट अघि। दोस्रो पासपोर्टमा उहाँले सौदाबाजी गर्नुभयो, एकदम प्रष्ट भएको कुरो हो होइन। त्यसपछि गएर चाहिँ
नागरिकतामा भएको मन्त्री पदै गयो नि, सांसद पदै गयो नि।
मन्त्री पदै गयो। त तपाईँ यसमा पनि प्रोसिक मतलब के भन्ने छानबिन गरेर प्रक्रिया अगाडि बढाउनुहोस् र उन्मुक्ति पाउने सम्भावनालाई जीवित राख्नुहोस्, इमान्दारिता देखाउनुहोस्। यही कुरा लिएर बहसमा जानु। मैले मेरो छानबिन गराएँ, अदालतले मलाई के भन्छ म स्वीकार गर्छु न्यायालयलाई। उहाँले त त्यसको लागि गर्नु पर्यो, उहाँ त सेठजीको चेलो हुनुभयो, सौदाबाज, नयाँ सौदाबाजको जन्म भयो। र लामिछानेजीलाई डर के छ भने नि, हल्ला गरेर आउनुभयो प्रश्न सोधेर, सङ्गठनको आधार बलियो छैन। अब यो हल्ला नै उहाँको विपक्षमा गएपछि त उहाँहरूको भोट त चाहिँ पहिरो गइहाल्छ नि, आउँदै आउँदैन नि, बुझ्दै बुझ्नु भएको छैन। बिचरा टुरो आउन लागेका छन् ती अरू 20 जना सांसदहरू र अरू बन्न लागेका सांसदहरू 84को चुनावमा बन्न सबै टुरो बन्न लाग्यो, डिफेन्सिभ भइसकेका छन्, घाँटी सुकिसकेका छ। किनभने जबरजस्ती पुलिसको आइजिपीलाई उभ्याएर संसदीय समितिमा, पुष्पकमल दाहाललाई उभ्याएर, खड्गप्रसादजीलाई बेला बेला खड्गप्रसादजीले मुसो खेलाए जस्तो खेलाउँदै हुनुहुन्छ। मैले तपाईँलाई भविष्यवाणी गरेँ, रवि लामिछानेजीलाई मुसो खेलाए जस्तो अहिले खड्गप्रसादजीलाई खेलाउँदै हुनुहुन्छ। खड्गप्रसादजीले यसरी दुधको तरमा लागेको झिगो जस्तो फालिदिनुहुन्छ नि लामिछानेजीलाई, तपाईँ हेर्दै जानु होला, धेरै दिन पर्खिनु पर्दैन।
तर गृहमन्त्रीको आलोचना गर्न पाइँदैन भनेर स्वयं गृहमन्त्रीले भनिरहनु भएको छ।
हेर्नुहोस्, धेरै आए यस्ता ज्ञानेन्द्र शाहका पनि देखियो शासनकालमा, बुझ्नु भएन के
फेसबुकमा उहाँको विरोध गर्दाखेरि एकजना मान्छेले आत्महत्याको प्रयास गर्यो नि त।
त्यो चाहिँ पुष्टि भएको छैन। हिजो पनि मैले कार्यक्रममा भने थाहा नपाएको कुरा म बोल्दिनँ, अघि पुलिसले खण्डन गरिसकेको छ, त्यो तथ्य आएको छैन। त्यसैले गलत कुरा चाहिँ हामीले आरोप रिस उठ्यो भनेर लाउनु हुँदैन। लामिछानेजीतिर अहिले सुई एउटै तेर्सेको छ कि सहकारीको प्रकरणमा तपाईँको निष्पक्ष छानबिन हुनुपर्छ, त्यसको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँ गृहमन्त्री त बस्नै मिल्दैन थियो अघि। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो म भन्न जान चाहन्न, हुनुभयो अघि आफैले मार्ग प्रशस्त गर्नुहोस्, यो लोकतन्त्रलाई बदनाम गर्ने काम नगर्नु।
तर कङ्ग्रेस संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर किन रटान गरिरहेछ?
सौदाबाजी, सौदाबाजी, त्यो सौदाबाजी होइन होइन।
त्यो त गलत हो नि त, होइन?
संसदीय छानबिन समितिले के गर्छ? वाइट बडीको के गर्यो? 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर लेखेर दिएको छ उपसमितिले चाहिँ, लेखा समितिको लेखा समितिले। तपाईँको यो त सौदाबाजी काङ्ग्रेसको के हो भने लामिछानेजीलाई भोलि आफ्नो पार्टनर बनाउने, संसदीय गणितमा सौदाबाजीको लागि राख्ने, शेरबहादुरजी र आर्जोजीतिर इन्भेस्टिगेसनको सुई नतेर्सियोस् भनेर सौदाबाजीमा अगाडि बढेको। त्यसले काङ्ग्रेसको नियत चाहिँ सौदाबाजीको हो नि। लामिछानेजीलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने होइन, यो प्रश्न बुझ्नु होला। त्यसैले यो सौदाबाजीको राजनीति, यी सौदागरहरू जन्मिए, राजनेता होइन कि सौदागरहरू जन्मिए। अब अन्तिम कुरो गरौँ, तपाईँलाई टाइम धेरै छ, जापान जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। बदनाम भयो अस्तिको दिन वैशाख 11 गते ठुलो बदनाम भयो नेपालमा। कतारको राजालाई हेर्नुहोस् स्वागत गरेर रामचन्द्रजी उपराष्ट्रपतिजीहरू किन गए? लोभी हो, लोभी,
लाइन लागेर बस्यो नि त, स्वागत गर्यो नि त। कतारी राजाको समर्थन गर्नु, स्वागत गर्नु बेठिक हो र?
सुन्नुहोस् न, लोभी राष्ट्रपति पापी प्रधानमन्त्री, यो बर्बाद हुन लाग्यो। रामचन्द्रजी कतार जाँदा छुट्टी दिन्छन्, छुट्टी दिएर देश विकास हुन्छ। पुष्पकमल दाहालजी कतार जाँदाखेरि चाहिँ छुट्टी दिन्छन्।
राज्यमन्त्री आउँछन् भारतमा, प्रधानमन्त्री कहिले पनि आउँदैनन्। भारतमा इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा जेनरली दिल्लीमा आउँदा नेपालको राष्ट्रपति र प्रधानमन्त्रीलाई राज्यमन्त्री पठाइदिए होइन स्वागत गर्न। दोस्रो, कतारले आतङ्कवादलाई स्पोन्सर गरेको छ। इजरायली बर्बरता र चाहिँ हमासको आतङ्क विश्व शान्तिको लागि खतरा भनेर हामीले इजरायली दूतावास अगाडि झन्डै 6 पटक प्रदर्शन गरिसक्यो, 5-6 पटक। म इजरायली बर्बरताको निन्दक हुँ, तर हमास विपिन जोशीलाई, उहाँ त विपिन जोशी त लडाइँमा बन्धक बनाइया होइन।
तर राष्ट्रपतिले भन्नुभयो नि त कतारी राजालाई विपिन जोशीको रिहाईको लागि पहल गरिदिनुहोस् भनेर।
सुन्नु सुन्नु, यहाँ गडबड छ, यही त गलत छ। उहाँले त भन्नु पर्थ्यो आतङ्कवादलाई स्पोन्सर नगर्नुहोस्, किनभने जुन हमास छ, हमासको राजनीतिक मुखिया इस्माइल हानिया भन्नेलाई पालेर राखेको छ कतारले, पोलिटिकल अफिस छ, 3-4 जना चाहिँ त्यो आतङ्कवादीका सेल्टर चाहिँ सबै कतारमा नामै छ। र 1.8 बिलियन डलर भनेको 1 अरब 8 करोड डलर वर्षेनी हमासलाई कतारले दिन्छ। सुरक्षाको बारेमा चाहिँ सेनाले अरूले सजगता अपनाउनु राम्रो हो, किन इजरायलीको भरोसा छैन। 1600 किलोमिटर टाढाबाट पनि रोबोट लाएर इजरायलले मारिदिएको छ अरूलाई। त्यहाँ सुरक्षा सजगता अपनाउनु चाहिँ राम्रो हो, त्यो कारणले छुट्टी दिया भए एउटा कुरा हुन्थ्यो, छुट्टी दिनु नितान्त गलत थियो, छुट्टी दिएर देश विकास हुँदैन। दोस्रो, मौसुफ लेख्नु। म एउटा सञ्चार माध्यममा इन्टरभ्यू दिन गएको थिएँ कि फर्केर आएर हेर्छु त तुलमा मौसुफ लेखेको छ, लम्बसार परेका छन्, कमरेड भन्छन् आफूलाई, खड्गप्रसाद के अरे ऊ चाहिँ के अरे पुष्पकमल कमरेडदेखि लिएर सब एयरपोर्टमा लम्बसार परेका छन् आफूलाई कमरेड भन्नेहरू। यो के हो भने आतङ्कवादलाई स्पोन्सर गरेको देशको नाममा कतारको नाम आउँछ। हेर्नुहोस्, नेपालको परराष्ट्र नीतिको निर्णायक तत्त्व भने अहिंसा र शान्ति हुनुपर्थ्यो। तपाईँले चाकडी गर्नुभयो, कतारको राजाको चाकडी गर्नुभयो, न जनसङ्ख्यामा न भूगोलमा कतार महत्त्वपूर्ण देश हो,
तर नेपाली श्रमजीवीहरूको लागि अथवा श्रमिकहरूको लागि त गन्तव्य हो नि त कतार।
गन्तव्य हो। ती 4 लाखभन्दा बढी नेपाली श्रमिकको सबैभन्दा बढी शोषण त कतारमा भएको छ। हो, ती नेपाली आप्रवासी कामदारको अधिकारको बारेमा एमओयु भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, बङ्गलादेशी र अरू सरह चाहिँ पैसा दिनुपर्छ चाहिँ पारिश्रमिक भन्ने भयो, तिनीहरूको सामाजिक सुरक्षा भविष्यमा यो भन्ने भयो। कतार त यस्तो देश हो, अलोकतान्त्रिक देश। भारतका 8 जना नेभी भने जलसेनाका पूर्व अधिकृतहरूलाई स्वेच्छाचारी ढङ्गले फाँसीको सजाय सुनायो, 1 वर्षभन्दा बढी जेल राखेको छ। पछि भारत सरकारले ठुलो प्रयास गरेपछि फेरि स्वेच्छाचारी ढङ्गले चाहिँ देश फिर्ता गरिदियो। यो कतार भनेको त त्यहाँका नेपाली त काम त गरेका छन्, केही पैसा त पठाएका छन् तातो घाममा, कुनै स्वतन्त्रता छैन। त्यो एउटा जेल हो नि, बुझ्नु होला, त्यो जेल हो, त्यहाँ कुनै लोकतन्त्र छैन, त्यहाँ कुनै आधारभूत स्वतन्त्रता, प्रेस स्वतन्त्रता छैन।
तर नेपाली कामदारहरू कतारमा छन् नि होइन, उनीहरूको सुरक्षा गर्नु पर्दैन, उनीहरूको छ नि तलबहरू वृद्धि गर्नु पर्दैन,
हो, त्यो कामदारको सुरक्षा, सुन्नु त्यो कामदारको सुरक्षा भनेको सामाजिक सुरक्षादेखि लिएर पारिश्रमिकका कुरादेखि लिएर ट्रेड युनियन
पारिश्रमिक त बढाउनु पर्यो नि त। नेपालको प्रधानमन्त्रीले राष्ट्रपतिले भन्नु पर्थेन कतारको राजालाई?
सबै खतम लम्पसार परे त। यिनीहरू जगतलाई के ढाँट लायो भने कतारको राजा आउनुभयो, ठुलो कूटनीतिक सफलता बन्यो, नेपालको बदनामी भयो, नेपालको बदनामी भयो।
श्रम सम्झौतै भएन कतारसँग,
कतार अहिले आतङ्कवादलाई स्पोन्सर गर्ने देश, मैले भने नि 1 अरब 8 करोड डलर चाहिँ उसलाई दिन्छ। हाम्रो विपिन जोशीलाई बन्धक बनाएर लाने, अपहरण गरेर लाने त्यही हमास होइन। इजरायलको बर्बरता निन्दनीय छ, तर युद्धको सुरुवात हमासले गरेको हो नि त्यहाँनिर त। हामीले सत्य बोल्नुपर्छ। त्यसैले आतङ्कवादीलाई स्पोन्सर गर्ने कतारको चाकडी, म त स्तब्ध भएँ। रामचन्द्र पौडेलजी 13 वर्ष स्वतन्त्रताको लागि जेल बसेको, 14 वर्ष बसेको, कमसेकम अलिकति स्ट्यान्ड राख्नुहुन्छ कि नेपालको राष्ट्रपति जान्न म किन जान्छु, म एउटा राज्यमन्त्रीलाई पठाइदिन्छु भन्नु पर्थ्यो। लोभी राष्ट्रपति र पापी प्रधानमन्त्री, देश त कहाँ जान्छ जान्छ, कुरो यही हो।
अब देश बन्दैन त, देशमा विकास हुँदैन।
सेठजीहरू भएसम्म देश उँभो लाग्दैन, उँभो त लाग्छ प्रक्रियागत। तपाईँले टेलिभिजन खोल्नुभयो, म एउटा मानवाधिकार संस्थाको संस्थापक सभापति छु, यी हामी आफैले गरेका प्रयासमा हुने, एउटा व्यापारीले लगानी गर्ला, एउटा कर्मचारीले केही राम्रो काम गर्ला, यी स्वतःस्फूर्त हुने कुराहरू हुन्छन् अघि। तर देश तात्विक रूपमा सेठहरू हुन्जेलसम्म, सेठ राजनीतिज्ञ राजनीतिलाई व्यापार बनाएसम्म अगाडि लाग्दैन।
काङ्ग्रेस एमाले मिलेर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने जनमत बढेको हो हत्तै, त्यो सम्भावना छ।
बढेको हेर्नुहोस्, त्यो सेठजीहरूको राजनीति हो। तपाईँले अघि भनिसक्नुभयो, जुन जोगी आए पनि कानै चिरेका भनेर भन्नुभयो अघि। अब यी कान चिरेका होइन, कान बन्द गरेका, नागरिकको आवाजै नसुन्ने यी या त गलत त्याइन्छन्, घोक्रेठ्याक जनताले लाउन सकेन चुनावको माध्यमबाट। अब त्यसो गर्दा म चाहिँ त्रसित के छु भने ज्ञानेन्द्र शाहको लोकप्रियता बढ्दा बढ्दै भ्याट्ट फुट्यो र देश अराजकतामा गयो भने कता जान्छ भन्दा मेरो चासो दुईटा मात्रै हो, पहिलो देश हो, दोस्रो लोकतन्त्र हो। लोकतन्त्र जोगिनुपर्छ, देशको बारेमा त राष्ट्रिय स्वाभिमान केन्द्रबिन्दुमा आउनुपर्छ, मेरो त्यति चासो हो।
तर संविधान जोगाउनको लागि काङ्ग्रेस र एमाले मिल्नुको विकल्प छैन भनेर शेखर कोइरालाको भनाइ छ।
शेखर कोइरालालाई सोध्नुहोस् न पहिला, तपाईँले बनाएको, तपाईँले संसद दलको नेतै नभएको मान्छे कहाँबाट प्रधानमन्त्री बन्छ,
शेखर कोइराला प्रधानमन्त्री बन्न चाहनुहुन्छ, संविधानको नेता परिवर्तन गर्न सक्नुहुन्छ नि त।
कहाँबाट सक्नुहुन्छ? उहाँहरू लफा, हेर्नु, उहाँहरू लफा, यो लफाजी हो।
उहाँले बहुमत पुर्याउनु भयो भने शेरबहादुर देउवालाई हटाउनको लागि
उहाँको चेला केदार कार्की नै लोकतन्त्रको विकृति हो नि, सङ्घीयताको। अल्पमतमा परिसक्यो, लेखेर दिइसक्यो संसदले कि बहुमत प्रमाणित गर्नुहोस्, बहुमत प्रमाणित गर्नुहोस्।
तर पनि संविधानमा लेखाएको छ कि चुनावैमा जान्छु भनेर धम्क्याएर ब्ल्याकमेल गरेर खानुभएको छ। शेखर कोइरालालाई हेर्नु पर्दा केदार कार्कीलाई हेर्नुहोस् त के हुन्छ भविष्य।
त्यसमा अहिले शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर सरकार बनाउन सक्ने सम्भावना देख्नुहुन्न?
म त प्रबल देख्छु। उहाँहरू आफ्नो राजनीतिको कारणले जुन खिचडी पाकिराखेको छ, दक्षिणले चाहेको दिनमा जुनसुकै बेला पनि यो सरकार ढल्छ। अब त्योभन्दा बढी नभनौँ।
होइन, भारतले वर्तमान सरकारलाई साथ दिएको छ कि छैन प्रचण्ड नेतृत्व सरकारलाई?
अब हेर्नुहोस्, ऊ चाहिँ गडबड हो, के अरे लेनदेन हुन्छ अघि। अब ऊ चाहिँ माधव नेपाल प्रधानमन्त्री बन्ने कुरा चाहिँ हावादारी हो, किन माधव नेपाल भनेको अभियुक्त हो, ललिता निवासमा अभियुक्त हो, अभियुक्त हो नि।
माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्न अहिले।
देशमा कति ठुलो लोकतन्त्र त जान्छ त, बन्न सक्नुहुन्छ, सेठजीहरूले बनाउन सक्नुहुन्छ, 1% चान्स छ, तर लोकतन्त्र त जान्छ, लोकतन्त्र त जान्छ। त्यस कारण त्यता चाहिँ हामी कुरा नगरौँ। अहिलेको सम्भावना शेरबहादुर ओलीजीतिर छाँद हालेर, सरी केपी ओलीजीतिर छाँद हालेर शेखर कोइराला र चाहिँ अर्को सेठजी के अरे शेरबहादुर देउवा प्रधानमन्त्री बनिदिनु पर्यो हजुर भनेर कुदेर लागेको छ। प्रधानमन्त्री बन्न अहिलेको व्यवस्थामा संसद दलको नेता हुनुपर्छ। त्यो धारा 5 कि कतिमा जाँदाखेरि अन्तिममा कोशीमा केदार कार्कीको जस्तो हो। म त्यो शेखर कोइरालाजीको यो इक्वेसनमा सम्भावना देख्दिनँ। शेरबहादुरजी अनपपुलर हुनुहुन्छ, भ्रष्टाचारका दर्जनौँ मामलामा दोषी हुनुहुन्छ। अघि म एउटा सानो किस्सा सुनाउँछु, व्यक्तिगत होइन, भनेको कुरा। 60 सालतिर टेलिभिजन हेर्दै थिएँ म, टेलिभिजन आयो अघि एउटा इन्टरभ्यू आयो। अब त्यो व्यक्तिगत प्रसङ्गको कुरा नगरौँ अघि, आज त्यही कुरा सान्दर्भिक भइरहेछ, मैले त्यो कुरा रोकेँ, पऱ्यो भने म बोल्छु होइन यो कुरो। तर लोकतन्त्र गयो भने सेठजीहरूको कारणले जान्छ, किनभने यो 60 सालपछि नै अहिलेका सेठजीहरूलाई तिरस्कार गरे हो। पुष्पकमल दाहालजी नयाँ सेठ जन्मिनु भयो अघि, 62-63को आन्दोलनले यी सेठजीहरूलाई अपेक्षा गरेको थिएन, अब परिस्थितिले आउनुभयो,
तर तपाईँहरू पनि त आज नेताहरूले जे भने त्यसको पछाडि लाग्नुभयो नि त, तपाईँहरूले पनि कुनै निर्णय गर्न सक्नुभयो? नागरिक समाज पनि सुतेर बस्यो, मानवाधिकारवादी नेताहरू पनि सुतेर बसे,
हैसियतै छैन नि, के को सुतेर बस्नु, हैसियतै छैन।
तपाईँलाई जनताले विश्वास गर्दैन।
ल, जनतामा विश्वास जगाउन पहिला प्रेस हो, बुझ्नु भएन के? अब म शेरबहादुरजीको बारेमा बोल्छु, शेरबहादुरजीका सारा चेला चपेटा चट्टापट्टा कृष्ण पहाडीको सबै बहिष्कार गर्नुपर्छ भनेर लागेको तपाईँलाई थाहा छ ऋषि बाबु। ओलीजीको बारेमा म बोल्छु, प्रचण्डजीको बारेमा बोल्छु, म त तपाईँहरूलाई माया गरेर हुनाले मात्रै जीवित छु नि, नभए यो सेठजीहरूले त कृष्ण पहाडीलाई त कहीँ पनि देखाउनै हुँदैन कार्यक्रममा बहिष्कार, आफ्नो सारा संयन्त्र परिचालन गरे होइन र? सोध्नु न, सेठजीहरूले सारा संयन्त्र परिचालन गरेको मलाई आनन्द छ, किन मेरो अस्तित्व छ। अस्तित्व भनेको त्यही हो। सारा सेठजीहरूले आफ्ना युनियनहरूलाई, सेन्टरहरूलाई, चौतारीहरूलाई के भन्नुहुन्छ भने कृष्ण पहाडीको समाचार छाप्नु हुँदैन, नछाप्नुहोस्, किनभने म त लोकतन्त्रमा स्वाद मान्छु, त्यो नै लोकतन्त्र हो। म गुनासो गरेर हिँड्दिनँ हेर्नु, म गुनासो गरेर म सत्यको अभ्यास, म सत्य कुरा भन्छु। अलिक चर्को बोल्छ भन्छन् बेला बेलामा, चर्को होइन, देश बचाउँ लोकतन्त्र बचाउँ, बाँकी कुरा चल्दै गर्छ। लामिछानेजी आउनुहोस् कि जोसुकैजीहरू आउनुहोस्, चुनावबाट आउनुहुन्छ भने स्वागत छ।
तर तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा चाहिँ लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुन राज्यको कुरा गर्दा, अभिव्यक्ति स्वतन्त्रको कुरा गर्दाखेरि सत्तापछि सबै कुरा नेताहरूले किन बिर्सन्छन्?
बिर्सेको होइन,
नेताहरूले व्यवस्था गर्छन्।
नेताहरूका कमजोरी धेरै छन्, नेताहरूका कमजोरी धेरै छन्। पछिल्लो चरणमा अख्तियार हेर्नुहोस् न, टेरामक्समा चाहिँ मुद्दा दर्ता गर्ने भनेर ठुलो हल्ला भयो कि भएन? अध्यक्षज्यूले भन्नुभयो, अख्तियारको प्रमुखज्यूले भन्नुभयो, रोक्नुभयो, किनभने दबाब आयो। अब अहिले त सुन्दा सुन्दा एउटा पूर्व राष्ट्रपति अघि निवर्तमान भन्नु भने अझ राम्ररी बुझ्नुहुन्छ होला,
विद्यादेवी भण्डारी
अब नाम नभनौँ अघि, गोहीका आँसु चुहाउनु भयो। अब दबाब आयो भने कसको मलाई थाहा छैन अघि। अब गोहीका आँसु कहाँबाट चुहाइयो भने 30 वर्षपछि उहाँलाई मदन भण्डारीको सम्झना हो। गोहीका आँसु मैले किन भने 30 वर्षमा रक्षा मन्त्री खानुभयो, एमालेका सेठजीहरूले आधा दर्जन जति प्रधानमन्त्री खाए अघि, झन्डै आधा दर्जन प्रधानमन्त्री खाए, 100 जनाभन्दा बढीले मन्त्री खाए। पैसा व्यवस्थापन गर्नु छ, सेठजीहरूले बनाएको पैसा व्यवस्थापन गर्छ। अनि राजनीतिमा यो कुराबाट जनता पछाडि लाग्दैन, नागरिक पछाडि लाग्दैन। जनता जान्न चाहन्छन् सेठजी र सेठानीहरूको सम्पत्ति कति छ, विदेशमा कति छ, सिङ्गापुरमा कति छ, दुबईमा कति छ, युरोपमा कति छ, कहाँ ट्रान्ज्याक्सन हुन्छ। तपाईँलाई थाहा छ, एउटा कुकुल्यान्ड समथिङ भन्ने किताब लेखेको छ, हामी नै एउटा पेपर निकाल्दैछौँ विशेष एनसेलको बारेमा। त्यो किताबमा पूर्व राजा ज्ञानेन्द्रको संलग्नता एनसेल घोटालामा लेखेको छ राजबहादुरमा। तपाईँलाई म एउटा कुरा चाहिँ खोलिदिन्छु आज, म अनुसन्धानको क्रममा छु, म त अध्ययनको क्रममा। स्विडेनबाट प्रकाशित हुने अखबारहरूले त्यो टेलिया सोनेरा भन्ने को बारेमा व्यापक भ्रष्टाचारको, उज्बेकिस्तानमा पनि त्यस्तै भ्रष्टाचारमा परेको रहेछ। राजबहादुर सिंह ज्ञानेन्द्रको ज्वाइँलाई पर्दा पछाडिबाट अरबौँ रुपियाँ दिएर छ, त्यति ठुलो भ्रष्टाचार भएको छ। बाहिर पेमेन्ट हुन्छ अहिले, बाहिर, यहाँ बाहिर पेमेन्ट हुन्छ। अब तपाईँ भन्नुहोस्, उदाहरणको लागि चाहिँ जानुभयो शेरबहादुरजीहरू जानुभयो होइन, शेरबहादुरजीहरू जानुभयो, सिङ्गापुर जानुभयो, यो सिङ्गापुर नेक्सस र दुबई नेक्ससको मात्रै छानबिन भयो भने सेठजीहरू मात्रै होइन, सेठजीका पार्टीहरू पनि जान्छ। कसले गर्ने? लामिछानेजीले गर्नुहुन्छ कि भन्ने थियो, लामिछानेजी त सौदाबाज निस्किनुभयो, सुनका सहकारी काण्डमा साटिहाल्नुभयो, अब कसले गर्ने त भन्नुहोस् त? हो, प्रश्न यही हो। त्यसले म अहिले धेरै खोल्दिनँ, पेपर पर्खिनुहोस् 8-10 पेजको, एनसेल महाघोटालाको बारेमा मानव अधिकार तथा शान्ति समाजले विशेष अवधारणा पत्र ल्याउँदैछ। सबै पूर्व राजा ज्ञानेन्द्रको सबैभन्दा ठुलो संलग्नता छ राजबहादुर सिंहको नाममा छ। तपाईँको यहाँनिर चाहिँ जान्न चाहनुहुन्छ ऋषि बाबु, तपाईँको आएर चाहिँ जुन अफसोर कम्पनीहरू कसले खोलेका छन्, ब्ल्याक मनी कसरी आउँछ? ब्ल्याक मनी तपाईँको यो गर्दा राजबहादुर सिंह ज्ञानेन्द्र शाह नै त्यसमा तानिन्छन्। त्यसले ज्ञानेन्द्र शाहका मान्छेलाई सोध्नुहोस् त, एनसेल महाघोटालाको बारेमा केही आयो भने तपाईँको कम्पनीको स्विडिस कम्पनीबाट कति पैसा लिएको थियो, कर कति तिर्नुभयो भने सबै भाग्छ।
अबको भारतको लोकसभाको निर्वाचनपछि बीजेपीको भविष्य, नरेन्द्र मोदीको भविष्य राम्रो हुन्छ अथवा बहुमत ल्याउँछ बीजेपीले?
म क्षमा याचनासहित के टिप्पणी गर्छु भने मैले नेपाल त के इलामकै राजनीति बुझेको छुइनँ भने महाविशाल भारतको हल्का सस्तो टिप्पणी गर्ने पक्षमा म छुइनँ। तर सारा विश्लेषण लहर हेर्दा मोदीजीको पार्टी बहुमत चाहिँ आउँछ भन्ने छ, अघि कसैले एनडिएले 400 लगाउँछ भन्ने छ, कुनै लहर छैन, भित्रभित्रै छ, शान्त चुनाव भइरहेछ, कसले जित्छ हार्छ हामी अनुमानको भरमा, मलाई ज्ञान छैन, ज्ञान नभएको कुरा मैले बोल्न छोडेँ जबरजस्ती। तर एउटा कुरा म चाहिँ चासोका साथ के हेर्दैछु भने एनडिए भनेको भाजपा सहितको गठबन्धनले जति सिट ल्याए पनि चाहिँ 2/3 चाहिँ भाजपाको आउँछ कि आउँदैन भन्दा 2/3 भने 362 सिट भाजपा एक्लैको सायद नपुग्ला।
आयो भने के हुन्छ? भाजपाको
एक्लैको आयो भने धेरै परिवर्तन हुन्छ।
दुईटै आयो भने
भाजपा एक्लैको, जस्तो
भाजपा एक्लैको दुईटै आयो भने संविधान संशोधन हुन्छ, त्यहाँ हिन्दू राष्ट्र
हुँदैन, धर्मनिरपेक्षताको कुरामा केही हुन सक्छ भारतमा। जस्तो उदाहरणलाई नीतिश कुमार हुनुहुन्छ, महाराष्ट्रमा चाहिँ सिन्देजीदेखि लिएर चाहिँ एनसिपीबाट फुटेकाहरू छन्, हगि उडिसामै पनि पार्टनर नभए पनि गठबन्धनमा छ लगभग नवीन पटनायकको भन्दा यी सबैले गर्दा 50-60 सिट जित्न सक्छन्। त्यसले भाजपा गठबन्धन भने एनडिए भन्छ, नेसनल डेमोक्रेटिक एलायन्सले 400 सिट जितोस् नजितोस्, तर एक्लै भाजपाको 362 आउँछ कि आउँदैन? 2/3 त्यो चाहिँ आउँदैन। एक्लै भाजपाको 362 पुग्छ भनेर लागेका छन् अघि। अब भारतको चुनाव र अमेरिकाको चुनाव हामी बुझ्दैनौँ हेर्नुहोस्, यहाँ सतै टिप्पणी हुन्छ ट्रम्प जित्छन् कि अर्को जित्छन् भनेर। मूल कुरा त के हो भने तपाईँको हामीले नेपालको एउटा जाबो भन्छु म, सानो भ्रष्टाचारी राजनीतिज्ञहरूलाई त हटाउन सकेका छैनौँ, दागी नेताहरूलाई त हामी वकालत गरेर छोड्नु हुँदैन भन्नेमा बाँडिएका छौँ। दागी नेताले त छोड्नुपर्छ नि त, जोसुकै हुन्, लामिछाने हुन् कि दाहालजी हुन् अघि। हामीले अमेरिका र भारतको राजनीति कहाँबाट बुझ्छौँ भन्नु त? त्यसैले भारतको मैले सुनेको कुरा मात्रै हो। मलाई चासो के छ भने बीजेपीले एक्लैले बहुमत चाहिँ ल्याउँछ भन्छन् सबैले, अघि एक्लैले 362 पुर्याउँछ कि पुर्याउँदैन अहिले त्यही कुरा हो, त्यो सायद आउँदैन। एक्लैले 362 भाजपाको सायद पुग्दैन।
Thank you so much Krishna Pahadiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.